प्राइमेरी।
किन खत्तम हेर्नु भित्रभित्रै
प्राइमेरी स्कुल है यो? यहाँ बस्नुहुन्छ?
हजुर।
ए ऊ बस्नु भएको रहेछ त। खानाहरू यहीँ बनाउनुहुन्छ उहाँले?
हजुर, अब हुन्छ, कहिले नसक्दा हामी दिन्छौँ, अब रासन पानी प्रायः हामी नै दिन्छौँ।
हजुर। ए हजुर।
लाइटहरू छैन यहाँनिर है।
ए
लाइट छैन।
ए बडा।
लाइट त ऊ त्यहाँबाट बाल्छ,
हजुर।
यो हाम्रो भेमे यस्तो बिजोग छ बिचरा हो।
उता लगाएर।
अन्त कतै यसो बन्दोबस्त लाग्छ भने चाहिँ यहाँ बस्नु भएको त निकै नै भयो, तर अब कस्तो थियो भन्दा यहाँ बसिन्जेल पनि उसको अलिकति हातखुट्टा लाग्थ्यो, कामहरू गर्नु सक्थ्यो होइन।
कहिलेदेखि बस्नुभएको यहाँ चाहिँ? हजुर हजुर हजुर
त्यति बेला चाहिँ अब गाउँठाउँले पनि अलिअलि कामसाम लाउँथ्यो,
हजुर
अहिले चाहिँ
हजुर
यताउता रासन पानी दिने, खाना
केहीले काम गर्दैन।
हजुर हजुर
पानी दिने गर्थ्यो हो। अब अहिले चाहिँ बिचरा बुढो भयो, उसको हातखुट्टा लाग्दैन, कामदाम गर्नु पनि सक्दैन र अब चाहिँ फेरि उसलाई कसले पनि याद गर्दैन।
हजुर।
अन्त हामी नै घरि कोही बेला गऱ्यो।
म बलतागत भइन्जेल चाहिँ अब उ गऱ्यो होइन, अब यो स्कुलको यसरी बस्नु भएको रहेछ है।
अब अहिले चाहिँ त्यस्तो केही पनि छैन उसको हो, बस्नु भइरहेछ।
खाना पनि आफै बनाउनुहुन्छ?
खाना आफै बनाउनु हुन्छ, रासन पानी हामी नै
रासिन पानी चाहिँ?
पानी
दिन्छौँ, वल्लो घर पल्लो घर हो, कहिले अब तेल चामल के के जति सबै दिन्छौँ,
ए ए उहाँहरूले दिनुहुन्छ। हजुर, त्यही त हो। तपाईँ त है बल तागतले छोडेपछि चाहिँ सबैले छोडिदियो तपाईँलाई।
सबैले छोडिदियो।
सबैले
फेरि हाम्रो बाजेको पनि अलिकति गल्ती चाहिँ एउटा छ। अस्ति अब बिमार भएर खुट्टा नलाग्ने भइसकेको थियो हो, घिसिरे भइसकेको थियो।
हजुर।
पर उसकै भाइले लगेर स्याहार सुसार गरेर 2-3 महिना दबाई पानी गरेर फेरि हिँड्ने बनाएको थियो, राम्रै आएको थियो।
ए
फेरि फर्केर यहीँ आएर बसिदियो हो भाइसँग।
हजुर। किन फर्केर आउनुभयो? तपाईँ चाहिँ कुन चाहिँ गाउँको हो?
म यो सङ्गमनको हो।
शङ्खमान गाउँको हुनुहुन्छ।
हजुर।
तपाईँको नाम चाहिँ के हो?
जीवन जीवन
हजुर?
जीवन जीवन जीवन
जीवन। के थरी हुनुहुन्छ तपाईँ?
घिसिङ।
घिसिङ, शङ्खमान गाउँको।
हजुर।
तपाईँको घरमा चाहिँ कोही छैन? घर आफ्नै घरको परिवारको चाहिँ कोही छैन?
छ भाइ बहिनीहरू छ कि आमै मेरै रासन पानी चोरेर खाएर सक्दिने।
हजुर। ए हजुर। होइन, तपाईँलाई त्यहाँ बस्नु अन्त बस्नु भनेन अन्त तपाईँले त त्यत्रो बिमार भएको त?
काम पनि दिएँ, मैले छोडिदिएको, काम पनि दिएँ, लु खा गरेर छोडिदिएको।
हजुर। ए अन्त यहाँनिर यसरी बस्दाखेरि त हेर्नुहोस् तपाईँलाई त धेरै दुःख पो रहेछ त, आफू खुट्टाको पनि बिमार रहेछ।
भोलिको दिनमा पक्लकै मऱ्यो भने पनि कसले पनि थाहा पाउँदैन नि हो, यस्तो छ।
हजुर, पाउँदैन है।
अब उसको आफ्नै फ्यामिली भन्दाखेरि उसको आफ्नै फ्यामिली घरैभित्रको चाहिँ अब बिहादान नगरेको मान्छे हो नि त, छैन, बिहे नगरेको छैन त्यस्तो चाहिँ हो।
ए तपाईँ चाहिँ बिहा नगरेको तपाईँ चाहिँ? ए
उसको अब बुढी नानीहरू भन्ने त छैन।
भए चाहिँ अब है बिहादान गरेको भए चाहिँ अब हुन्थ्यो नि त, कोही न कोही त हेर्थ्यो होला नि त तपाईँलाई है।
हजुर, अब हुन्थ्यो,
बिहा नगर्नु भएको रहेछ।
त्यो चाहिँ
अरू चाहिँ तपाईँहरूको अब दाजुभाइहरू चाहिँ रहेछ होइन?
छैन। हजुर, दाजुभाइहरू शाखा
ए
दाजुभाइ कुनै काम लाग्दैन।
सन्तान
हजुर। होइन, उनीहरूको अब घर गृहस्थी त्यस्तै होला नि त है, के कसो छ,
फेरि त्यसमा मात्रै दाजुभाइलाई पनि दोसाएर मात्रै भएन नि, अब उसको पनि बेहोरा त्यस्तै छ नि फेरि।
दोसारो पनि हुँदैन। अब तपाईँको पनि हुनु पर्यो। हजुर,
हजुर, फेरि राम्रोसँगले बसा राख भन्दाखेरि, बस भन्दाखेरि ऊ पनि मान्नु चाहिँ मान्दैन के।
यहाँ बस्नुभएको कति वर्ष मेमे?
मान्नु पर्यो।
यहाँ बसेको त 6-7 वर्ष लाग्यो।
6-7 वर्ष लाग्यो।
यदि तपाईँलाई होइन अब कसैले कुनै एनजिओ या संस्थाहरू, सामाजिक संस्थाहरू धेरै अब कति त यस्तो ठुलो हृदय भएको संस्थाहरू हुन्छ नि त, हामी राख्छौँ होइन, तपाईँ हामीसँग बस्नुहोस्, हाम्रो आश्रमहरू अब आश्रमहरू पनि छ होइन, कसैले सहयोगहरू गर्नु चाहने यदि कसै अब त्यस्तो सर संस्थाहरू तपाईँलाई त्यस्तो इच्छा गर्ने आयो भने तपाईँ जानु चाहनुहुन्छ?
हजुर।
तपाईँ
सक्छु।
जानुहुन्छ,
बस्नु सक्नुहुन्छ?
हजुर।
बस्नु सक्नुहुन्छ? भरे फेरि लगेर जानु, भरे यहीँ आयो भने फेरि त्यो पनि हो। अब त्यहाँको
खानापिना केही बनाउनु पर्दैन, बस्नु मात्रै हो गएर।
अब यो भिडियो त हजुर
तपाईँलाई हजुर होइन, अब उहाँहरूको बात गर्दैछ, तपाईँलाई स्याहार सुसार खानापिना बनाएर सबै दिन्छ, टाइम टाइम खानापिना, बिमार भयो भने दबाई पानी सबै दिन्छ। यहाँ जस्तो यस्तो बिजोगले बस्नु भएको छ त्यस्तो हुँदैन।
हुँदैन।
उहाँहरूले पुरा स्याहार समार गरेर राख्छ तपाईँलाई, एउटा बाउआमा दाजुभाइ जस्तो सम्झेर स्याहारेर राख्छ उहाँहरूले, त्यसरी राख्नुहुन्छ। धेरैजनाहरूलाई देखिसकेको छौँ हामीले, त्यही भएर मैले अहिले भाइलाई बोलाएको यहाँनिर हो, विवेक भाइलाई मैले अघि पर भेटेर चाहिँ बोलाएको थिएँ मैले।
धेरै हुन्छ नि अब यसो।
कस्तो हजुर हुन्छ। अन्त तपाईँ त्यहाँनिर जानु हुन्छ? तपाईँ त्यसरी उहाँहरूले स्याहार सुसार गरेर राख्दाखेरि बस्नुहुन्छ?
यदि अब यो हामी भिडियोलाई प्रसारण गर्छौँ होइन, गरेपछि कतिजनाले त हुन्छ नि त हो, त्यस्तो हृदय भएको हुन्छ कोही, अब सर संस्थाहरू छ, त्यस्तै वृद्ध आश्रमहरू पनि छ होइन, तर अब त्यहाँनिर पनि राखेपछि अब नियम हुन्छ, हस्टेल जस्तो त हो, धेरै मान्छे बस्छ होइन।
हजुर हुन्छ, हजुर हो नि।
कसै उ गऱ्यो भने यदि है कसैले इच्छा गर्यो, सर संस्थाहरूले उ गर्यो भने चाहिँ तपाईँ जानु चाहनुहुन्छ होइन त?
हजुर।
हुन्छ।
किनभने वरिपरि चाहिँ हुँदैन फेरि हो, ऊ नजिक भएर पनि उसलाई हामीले जस्तै राम्रो गरेर पनि ऊ आउँदैन, बस्दैन, यहीँ आइहाल्छ फर्केर हो।
कति उमेर पुग्नु भयो अहिले? तपाईँ कति उमेर पुगिसक्नु भयो अहिले?
अहिले 66 लाग्यो।
66 है।
66 बेसी भयो होला नि हौ,
बेसी नै भयो हजुर।
66 बेसी पनि भयो।
66 बेसी भयो होला, किनभने हाम्रै आमा 70 भन्छन्, हाम्रो आमाको दाजु हो, 70 त उहीँ आमै पुगिसक्यो,
ए हुन्छ
खाना चाहिँ यही बनाउनुहुन्छ तपाईँ?
72, 73, 74 त्यस्तोहरू भइसक्यो होला हौ।
हजुर।
हजुर।
चाहिँ मैले अस्ति खोज्दै थिएँ के अरे एल्बममा बा।